यो माहौल हेर्दा र सुन्दा यो त आजको होइन, यो वर्षको पनि होइन भन्ने तपाईलाई पक्कै लाग्यो होला। यो भिड र यो रोमाञ्चक माहौल यो पटकको होइन, अघिल्लो वर्षको हो। यो वर्ष यस्तो केही भएन, केही रमाइला कार्यक्रम भएनन्, किनकि यो पटक देश होलीको हल्लामा रमाउने भन्दा पनि चुनावको चिन्तन गरिरहेको छ, जसले गर्दा होली हल्ला रहित भयो। सुनसान सडक, कहीँ तडक बडक केही छैन, न भिड न डीजे साउन्ड छ त केवल सडकभरि सुरक्षाकर्मी छ त केवल आफ्नै काममा व्यस्त मानिस। झापा दमकको सडकमा मंगलबार देखिएको दृश्य हो यो। यहाँ होलीको खास रौनक देखिएन। दमकाट निवासी सुबोध चम्लगाई दमक चोकमा भेटिनुभयो। दिनको करिब 1:30 बजेको समयमा भेटिनुभएका चम्लगाई अघिल्ला वर्ष साथी सहित समूहमा होली मनाउने गर्नुहुन्थ्यो, तर यो पटक सीमित साथी र परिवारका साथमा होली मनाएको उहाँले सुनाउनुभयो।
अनि यो अब आउँदो पर्सिको चुनावको लागि पनि हामीलाई यो एउटा हाम्रो जे भने राज्यले दिएको यो सुरक्षा हो हैन। अब होलीको अवसरमा झै झगडाहरू नहोस् भनेर यो हाम्रै लागि हो। अनि अहिले जे भने एउटा व्यवस्थित तरिकाले हामी जुन यो खेलिरहेको छौँ, अरूलाई हामी डिस्टर्ब पनि गर्दैनौँ, हामी हाम्रै समूह मात्रै खेल्छौँ र अरूसँग हामी ठोकिँदै पनि गइँदैन।
असत्यमाथि सत्यको विजयको प्रतीक मानिने होली यो पटक नेपालमा नयाँ सत्य र अर्को असत्यलाई पराजय गर्नेवाला छ। यो तथ्य होली किंवदन्तीमा उल्लेख भएकोले मात्र होइन, यो तथ्यलाई पुष्टि गर्नेवाला छ आसन्न निर्वाचनले। फागुन 21 गते हुने निर्वाचनका लागि अहिले मौन अवधि छ। यो समयमा मतदाता र उम्मेद्वार सबै मौन बस्ने समय हो। चिन्तन गरी असल उम्मेद्वार छान्ने बारेमा सोचविचार गर्ने समय हो। त्यसैले यो वर्ष होली मनाउनेहरूमा होलीको उत्साहभन्दा पनि चुनावबारे नै चिन्तन गरेको भेटियो। दमक 5मा अस्मिता लिम्बू, सुशीला राई र प्रियङ्का राई घरमै होली खेलिरहनु भएको थियो। सरकारले जारी गरेको नियमको पालना गर्दै घरमै बसी होली मनाइरहेको अस्मिता लिम्बूको भनाइ छ।
अहिले चाहिँ बाहिर त पहिलेको जस्तो डिजे सिजे गरेर नाच त्यस्तो छैन। अहिले चाहिँ नर्मल तरिकाले घरमै बसेर होली मनाएको छौँ। राम्रै हो। अब अहिले चुनाव पनि आइरहेछ, चुनावको कारणले चाहिँ बाहिर त्यो भिडभाड गर्न दिएको छैन। सो त्यसैले चाहिँ अब हामीले चाहिँ घरमै बसेर होली मनाएको छौँ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।
फागुन 21 गते हुने प्रतिनिधि सभाको आसन्न निर्वाचन नजिकिँदै गर्दा जिल्लामा सुरक्षा सतर्कता बढाइएको छ। प्रशासनको आग्रह अनुसार यस वर्षको होली पनि शान्तिपूर्ण र संयमित रूपमा मनाइएको छ। सम्भावित अवाञ्छित गतिविधि नियन्त्रणका लागि बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने नागरिकहरूलाई उत्सव मनाउँदा कानुन र सुरक्षाका मापदण्ड पालना गर्न अनुरोध गरिएको छ। निर्वाचनको माहौल बीच पनि सद्भाव र जिम्मेवारीका साथ होली पर्व मनाइएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी, पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सिहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा